14 वर्ष लगे निष्ठाबन्ध वचन ग्रह्या सगले सनन्ध। एडे समय गाङ्गजी भाइ मल्या धनबाई पर पूर्ण दया, धनबाई पर पूर्ण दया। सनन्ध सर्वे कैहा वचन गाङ्गजे ग्रह्या गाङ्गजे भाइ जोपे मन। एटला लगे कोडे नवलैया ते गाङ्गजे भाइ घेर परगट थया, ते गाङ्गजे भाइ घेर परगट थया। सनन्धे सर्वे कैहा वचन। सच्चिदानन्द धाम धनी की जय। तारतम सुधाका त्रिखावन्ती आत्माहरू, तारतम रसका रसवन्ती आत्माहरू, धामस्थ बडा भागी श्रद्धा सुमन भक्तिमगन प्राणधार सुन्दर साथीहरू, रसिकजन, भावुकजन, जिज्ञासुजन, विभिन्न माध्यमबाट मलाई सुनिरहनुभएका, हेरिरहनुभएका सम्पूर्ण सुन्दर साथहरूको कोमल चरणमा म प्रेम प्रणाम गर्दै आजको 15वां श्रृङ्खलामा हजुरहरू सबैलाई म हार्दिक स्वागत गर्छु। प्रणाम। 14 वर्ष लगे निष्ठाबन्ध सद्गुरु महाराजको भागवत श्रवणको साधनाको सन्दर्भ यहाँनिर आयो। वचन ग्रह्य सघली सनन्ध, सम्पूर्ण प्रकारले वचनलाई ग्रहण गर्नुभयो। एडे समय गाङ्गजी भाइ मल्य, यो समयमा गाङ्गजी भाइ मिल्नुभयो। धनबाई उपर पूर्ण दया, धनबाई माथि पुरा दया भयो सद्गुरु महाराजको। गाङ्गजी भाइकै परातमको नाम धनबाई हो। यो प्रसङ्ग हामीले सुनिसकेका छौँ। हिजो यही चौपाईको आधारमा हामीले एउटा क्लास नै पुरा खर्च गरेर यसलाई चिन्तन गरिसकेका छौँ। आज 34 नम्बरदेखि अगाडि बढ्दैछ। यो प्रसङ्गको पृष्ठभूमि हजुर सबैलाई थाहा छ कि तारतम मन्त्रको अवतरण भएको छ। सद्गुरु महाराजभित्र पूर्ण ब्रह्म परमात्मा अक्षरात श्री कृष्णजी आएर विराजमान हुनुभएको छ। उहाँलाई ब्रजरास जागने परमधामको दृश्यहरू आइरहेका छन्, अडियो भिडियो सबै भइरहेको छ। र राज्य महाराजले नै भन्नुभएको थियो कि मै भेजौँ तमाम, म नै सबैलाई पठाउँछु भनेर। र सुन्दर साथहरूको आगमनको प्रतीक्षामा हुनुहुन्छ सद्गुरु महाराज। उहाँलाई आफ्नो भागवत श्रवण गर्दाको समयको प्रिय मित्रको सम्झना आउँछ। परमात्माले पनि गाङ्गजी भाइलाई सद्गुरु महाराजको दर्शनको लागि पठाइदिनुहुन्छ। र गाङ्गजी भाइ र सद्गुरु महाराज बीचको यो संवादको प्रस्तुतिलाई यहाँ वित्तको रूपमा तारतम बाणीमा आएको छ। यो प्रकाश गुजराती ग्रन्थ हो, प्रकरण 4 हो अनि हामी चौपाई नम्बर 34 मा आइपुगेका छौँ। सनन्धे सर्वे कैहा वचन, पहिलो पात्र सुन्नेवाला को हुनुहुन्छ भने गाङ्गजी भाइ हुनुहुन्छ। र वितकबाट हजुरले थाहा पाइसक्नु भएको छ कि सद्गुरु महाराजको घरमा भिड लाग्यो। उहाँको घर सानो, तर गाङ्गजी भाइ नगर सेठ, उहाँको घर पनि ठुलो, धनका पनि धनी, उनी भक्तिका पनि धनी भएकोले गर्दा सद्गुरु महाराजले आफ्नै घरमा लगेर उहाँले स्वागत गर्नुभयो। र गाङ्गजी भाइकै घरमा अखण्ड निरन्तर चर्चा हुन थाल्यो। यो प्रसङ्ग पनि वितकबाट तपाईँले पक्रिनु भएको छ, दिमागमा कतै तपाईँले यसलाई पनि राख्नुहोस्। सनन्धे सर्वे कैहा वचन, सनन्धे भनेको विधिपूर्वक, सनन्ध प्रकार प्रकारले, विधिपूर्वक, सर्वे सबै, कैहा वचन वचन बोल्नुभयो सद्गुरु महाराजले। पहिल्यै हजाम तर्सेर भागिसकेको छ, तसर्थ होसियार भएर भन्दै हुनुहुन्छ कि यो ब्रह्मवाणीको विषय सबैले ग्रहण गर्न सक्दैन, तसर्थ होसको साथमा आफ्नो पहिले बाल्य अवस्थादेखिका खोजको प्रसङ्गहरू अनि 3 पटक धनी प्रसन्न भएर दर्शन दिएको यावत प्रसङ्गहरू सबै सद्गुरु महाराजले भन्नुभयो। सनन्ते सर्वे भनेको सबै, कैहा भन्नुभयो वचनहरू, विधिपूर्वक सम्पूर्ण वचनहरू भन्नुभयो। ग्रह्य ग्रहण गर्नुभयो। गाङ्गजी भाइए, गाङ्गजी भाइले जोपे भनेको राम्रोसँग मनले, मन भनेको मनमा, गाङ्गजी भाइले ग्रहण गर्नुभयो राम्रोसँग मनमा जुन जुन वचनहरू सद्गुरु महाराजले बोल्दै जानुभयो। गाङ्गजी भाइलाई त मान्नै पर्छ सुन्दर साथजी, किनकि सम्बन्धले हेर्ने हो भने त बेस्ट फ्रेन्ड हो नि देवचन्द्रजी महाराज। त्यति बेला सँगै बसेर कथा सुनेको अनि आफ्नै साथीलाई परमात्माले दर्शन दिएर साथीभित्र परमात्मा सत्ताको पहिचानमा विश्वास राख्नु भनेको गाङ्गजी भाइ अङ्कुरी आत्मा भएरै हो। यदि गाङ्गजी भाइले पनि विश्वास नगरिदिनु भएको थियो भने सद्गुरु महाराजलाई ठुलो चिन्ता पनि हुन्थ्यो, किनकि आफूसँग धन भएर मात्रै भएन नि, क्षमता भएर मात्रै भएन नि, समाजले मान्दिनु पनि पर्छ र त्यसको सुरुवात गर्ने एकजना कोही हुनुपर्छ। त्यो संवाहक, त्यो आधार, त्यो सूत्र गाङ्गजी भाइ भइदिनु भयो। सायदै उहाँभित्र धनभाइको वासना भएकैले गर्दा त्यो वासनाले चिन्यो। ग्रह गाङ्गजी भाइ जो पे मन, एकदम राम्रोसँग। एटला लगे कोणे नवलैया, एटला लगे भनेको यतिका दिनसम्म, लगे भनेको सम्म, एटला लगे यतिका दिनसम्म कोणे कसैले नवलैया लिएको थिएन। अहिलेका दिनसम्म कसैले लिएका थिएनन् भन्नुको मतलब एउटा त तत्कालीन परिवेशसँग पनि यसले सम्बन्ध राख्छ, अर्को तमाम दुनियाँको अवस्थासँग पनि यो चौपाईले सम्बन्ध राख्छ। यतिका दिनसम्म कसैले लिएको थिएन भने सद्गुरु महाराजलाई दर्शन प्राप्त भएर तारतम्य रूपी धन प्राप्त भए पछाडि गाङ्गजी भाइ नमिल्दासम्म कसैले लिएको थिएन भन्ने अर्थमा पनि एउटा सानो घट्दैछ भने यो ब्रह्मरूपी धन, यो ब्रह्मवाणी, शाश्वत वाणी, अखण्ड वाणी, धामधनी हृदयभित्र विराजमान भएर बोलाउनु भएको वाणी, आत्मा साक्षी भएर निस्किएको वाणी, यो वाणी ब्रह्मवाणी, यो जागृत वाणी, यो कोणे नवलया कसैले पनि लिएको थिएन, किनकि भन्नेवाला आएकै थिएनन् त कसरी ल्याउनु। कति पैगम्बरहरू आए, तीर्थङ्करहरू आए, कति ऋषि महर्षिहरू आउनुभयो, कसैले भन्नुभएकै थिएन नि त। सुनियो बानी सुहागिनी होती जो अकथ अगम, एउटा त अकथ भन्ने शब्द आयो, अर्को अगम भन्ने शब्द आयो। अकथ भनेको कसैले नभनेको, अगम भनेको कसैले नसोचेको, यो बाणी हो नि त। अब पुखराजको तरहटीको कुरा गरौँ, या त पुखराज तालको कुरा गरौँ, या त चार धारा भएर पुखराज तालमा पानी झरेको कुरा गरौँ, चाहे पुखराज तालबाट अधबीचको कुण्डमा 16 धारा भएर 480 भोम तल पानी झरेको कुरा गरौँ, यो कसैले भनेको थियो आजसम्म? त्यसैले अटकलको आधारमा सबै चलिरहेको थियो दुनियाँ। त्यसकारण यो कसैले नभनेको एउटा दिव्यवाणी कसैले भनेको पनि थिएन, भन्ने नभएकोले कसैले सुनेको पनि थिएन। त्यसैले यहाँ आयो एटला लगे कोणे नवलैया ते त्यो गाङ्गजे भाइ घेर प्रगट थया। गाङ्गजे भाइको घेर भनेको घरमा प्रगट थया, प्रकट भयो। गाङ्गजे भाइको घरमा मैले अघि पनि भनेको थिएँ नि, सुरुवातमा आफ्नै घरमा चर्चा गर्नुभयो सद्गुरु महाराजले, तर पछि गाङ्गजी भाइको घरमा गएर चर्चा गर्न थाल्नुभयो। एउटा गादी बनाउनु भयो गाङ्गजी भाइले, अनि त्यो गादीमा सद्गुरु महाराजलाई विराजमान गराउनु भयो। त्यो गादीलाई गुजराती भाषामा चाक्ला भनिन्छ। त्यसैले गाङ्गजी भाइको घर नै मन्दिर बन्यो र त्यो चाक्ला मन्दिरको नाममा विख्यात भयो। एटला लगे कोणे नवलया, ते भनेको त्यो गाङ्गजी भाइ घेर भनेको घरमा, प्रगट थया भनेको प्रकट भयो। 34 नम्बरको पुरा भयो। यसलाई एकचोटि दुईचोटि पाठ गरौँ। सनन्धे सर्वे कैह वचन ग्रह्य गाङ्गजी भाइ जोपे मन, एटला लगे कोणे नवलया, ते गाङ्गजी भाइ घेर प्रगट थया। 35 नम्बरमा आउनुहोस्। अब पधराभ्या पोताने घेर भन्दै थिएँ नि म अघि। 35 नम्बरको पहिलो चरणमा चरण चरणको व्याख्या हुन्छ, चरण चरणमा शब्दको व्याख्या हुन्छ, अर्थ हुन्छ, शब्दार्थ हुन्छ, लक्ष्यार्थ हुन्छ, तात्पर्यार्थ हुन्छ। जरुरत परेको खण्डमा विवेचन पनि हुन्छ। त्यसकारण प्रेरणाजीले भन्नुभयो नि चौपाईलाई कसरी लिने भनेर नि, सनन्धे सनन्धे साखिया तिन साखी साखी पाऊ, तिन पाउ पाउका हरफका तुम लिजो दिलदे भाउ भन्नुभयो। सनन्धे सनन्धे साखिया, सनन्धे भनेको प्रकरण, सनन्धे सनन्धे साखिया भनेको चौपाई, तिन साखी साखी पाउ, त्यो चौपाईमा पनि पाउ हुन्छ, तिन पाउ पाउका हरफका, हरेक पाउमा पनि भएका प्रत्येक शब्दको तुम लिजो दिलदे भाव, तिमी दिलमा ग्रहण गर तर भावले ग्रहण गर है। दिललाई तिमी प्रुफ नबनाऊ। वाटर प्रुफ भनेको पानी नपस्ने हो, विन्ड प्रुफ भनेको हावा नपस्ने हो, बुलेट प्रुफ भनेको बुलेट नपस्ने हो, अनि बाणी प्रुफ हृदय भइदियो भने त त्यो बाणी पस्दै पस्दैन। त्यस कारणले गर्दाखेरि दिलदे भाव, भावको साथमा तिमीले यसलाई ग्रहण गर भन्नुभएको छ। तसर्थ यो पहिलो चरणमा हेर्नुहोस्, पधराभ्या भनेको पधराउनु भयो, पोताने भनेको आफ्नो, घेर भनेको घरमा। गाङ्गजी भाइले आफ्नो घरमा पधराउनु भयो सद्गुरु महाराजलाई। जुगते, जुगते भनेको युक्तिपूर्वक विधिपूर्वक सेवा किधि, सेवा गर्नुभयो अनेक पेर अनेक प्रकारले, विधिपूर्वक विवेकपूर्वक अनेक प्रकारले सेवा गर्नुभयो। अब गाङ्गजी भाइको परिवारको विषयमा त हजुरलाई थाहा नै छ। गाङ्गजी भाइको माताको नाम गङ्गाबाई, उहाँ आस्तिक नै हुनुहुन्थ्यो। वृद्ध अवस्था, उहाँको केही मनोकामनाहरू थिए होलान्। अनि उहाँको गाङ्गजी भाइको घरमा एकजना उहाँकी बहिनी थिइन् जसको नाम थियो बालबाई, उनी एकदमै आस्तिक थिइन्। अनि गाङ्गजी भाइकी भाउजू हुनुहुन्थ्यो खेताबाईकी पत्नी, उहाँ हिरबाई, उहाँ पनि एकदमै आस्तिक। तर आफ्नै धर्म पत्नी चाहिँ कट्टर नास्तिक, धनबाईजी, भानबाईजी। गाङ्गजी भाइकी पत्नीको नाम भानबाई। उहाँको स्वभाव कस्तो हो भनेर गुरुजीले उदाहरण दिँदै गर्नुहुन्थ्यो हामीलाई कि सेवाको भाव नै नआउने के। गाङ्गजी भाइलाई अटल आस्था छ, श्रद्धा छ, धामधनी स्वरूपमा पहिचान गर्नुभएको छ, तर आफ्नी पत्नीले आफ्नो गुरुको सेवै गर्दैन। एकदम मर्यादामा, मर्यादा पनि के भन्नु, प्रवाहमा करकापमा परेर नि नुहाउन पसे पछाडि बाथरुमबाट आवाज लगाउने, ए गाङ्गाजी भाइ तपाईँका गुरुका कपडा छ भने ल्याइहाल्नु है यही मौकामा, म भित्र पसेको छु भनेर भन्ने।
अनि उहाँका ज्येष्ठ सुपुत्र श्यामजी, श्यामजीकी पत्नी अजबाई, श्यामजी पनि एकदमै आमापट्टि, उनी पनि नास्तिक नै, तर अजबाई अत्यन्त आस्तिक। अनि कान्छो छोरा मान्जी आफ्नो पिताजीको मर्यादा राख्नको लागि सेवा गर्ने। यो प्रकारको परिवारको परिवेश त सबैले चाहेको छैन नि, सबैले सेवा गर्ने तत्परता देखाउनु भएको छैन, त्यहाँनिर सबैलाई रुचेको छैन सद्गुरु महाराजको पधरावनी। तर गाङ्गाजी भाइले ती सबै पारिवारिक समस्याहरूलाई पनि व्यवस्था गरेर सेवामा कुनै पनि प्रकारको कसुर बाँकी राख्नु भएन। यहाँसम्म कि जब बिहारीजी र जमुनाजीलाई पाल्ने, हुर्काउने, बढाउने कुरा चल्यो नि, जब लेलबाईको धाम जाने बेला भयो, त्यति बेला लेलबाईले भन्नुभयो कि अब म धाम जाँदैछु भनेर। अनि सद्गुरु महाराजले भन्नुभयो, ठिक छ धाम तिमी जाँदैछौ, तर यी लाला बालालाई हुर्काउने कसले? जमुनाजी र बिहारी त सानै छन्, यिनीहरूले पाल्ने पोस्ने कसले भन्दाखेरि गाङ्गाजी भाइले सेवा गरिदिनुहुन्छ भनेर राजी महाराजले नै भनिदिनु भयो। अनि त्यही कुरा लीलबाईले सुनाउनु पनि भयो। र गाङ्गाजी भाइले पनि एकचोटि सोच्नुभयो कि आफ्नै घरमा धेरै छन्, फेरि दुईजना नयाँ थपेपछि भन्ने कता कता सोच आउन खोज्यो दिमागमा। तर त्यो सोचलाई तुरन्तै डिफेन्स गर्दै, ओहो मैले यस्तो सोच्न हुँदैन, यो त मेरो लागि प्रसाद हो, मैले घरमा राखेर यिनीहरूलाई हुर्काउनुपर्छ, बढाउनुपर्छ, सेवा गर्नुपर्छ भन्ने भावना तुरन्तै ल्याइहाल्नुभयो। त्यति गर्दा गर्दै पनि केही न केही मायाको लेहेरले उहाँलाई थोरै छोयो भन्ने बाणी पनि आइहाल्यो उहाँको नाममा। र तुरन्तै आफ्नो मनलाई सम्झाउनु भयो कि मैले यस्तो सोच्नु हुँदैन, सद्गुरु महाराजको पुत्र अनि छोरीको मैले सेवा गर्नु भनेको त मेरो त एउटा सौभाग्यको कुरा हो भन्ने कुराले दिमागमा तुरन्तै ल्याइहाल्नुभयो। पत्नीले यो कुरालाई मानिनन्, आफ्नैलाई सकेको छैन अर्काकालाई। अनि कुनै बहानामा माइत पठाइदिएर उहाँलाई आफ्नो भाउजूको माध्यमबाट अथवा परिवारको सदस्यहरूको माध्यमबाट या त आफै पनि तत्पर भएर सेवा गराउनु भयो। यस्तो मन छ गाङ्गाजी भाइको वास्तवमा। जुगते सेवा किथि, सेवा धेरै प्रकारले गरिन्छ, तन मन धनले गरिन्छ नि सेवा। कति राम्रो यहाँनिर दुईजना साथीको कति राम्रो हेर्नुहोस् त, ओहो कस्तो अद्वितीय यो उहाँहरूको सम्बन्ध। सद्गुरु महाराज ज्ञानका धनी अनि गाङ्गाजी भाइ धनका धनी। परमात्माले कति कृपा गरेर दुईजनाको भेट गराइदिनु भयो हेर्नुहोस्। गाङ्गाजी भाइको घरमा दिव्य चर्चा चल्छ, आत्माको खुराक दिलाउनुहुन्छ सद्गुरु महाराजले, अनि शरीरको खुराक दिलाउनुहुन्छ गाङ्गाजी भाइले। हेर्नुहोस् त, धनको कुनै कमी छैन, राजालाई ऋण हाल्दिने हुन्, यी त सेठ हुन्। यस्तो कृपा गर्नुभएको छ परमात्माले। र एउटा जुन प्रबन्ध भयो नि सद्गुरु महाराजको लागि, यो त अत्यन्तै उत्तम प्रबन्ध भयो। आफ्नो घर पनि दिनुभयो, सुन्न आउनेलाई भोजन खुवाएर पनि पठाइदिनु भयो। गाङ्गाजी भाइको सेवा हेर्नुहोस् न, नित्य यो प्रकारको जुगती सेवा विधि अनेक बेर अनेक प्रकारले गर्नुहोस् सेवा। जब सद्गुरु महाराज त्यो घर छोडेर हिँड्न लाग्नुभयो नि, गाङ्गाजी भाइको मन हेर्नुहोस् है, सद्गुरु महाराज त्यो चुग्ली पर्यो नि, मेराज ठाकुर इन्द्रावती आत्माको उमेर 12 वर्ष 2 महिना 4 दिनको दिन हुँदाखेरि गोवर्धन भाइले दर्शन गर्नुभएको थियो सद्गुरु महाराजको। त्यही रात्रिमा जो चुग्ली पर्यो नि त्यसको भोलिपल्ट चर्चा चल्यो र राजाले माफी माग्यो। अनि त्यही कुरा गाङ्गाजी भाइले सद्गुरु महाराजले सुनाउँदाखेरि सद्गुरु महाराज तुरुन्तै उठेर हिँड्नको लागि तत्पर भएको बखतमा सद्गुरु महाराजको चरण परेर गुरुजी हे धामधनी तपाईँ कतै नगइदिनुहोस्, तपाईँले छोडेर गइदिनु भयो भने त म अनाथ हुन्छु, म एक्लो हुन्छु, त्यसकारण मेरो घरमा हजुर बस्न उचित सम्झिनु हुँदैन भने मेरो जग्गामा त बसिदिनु, मेरो बगैँचामा त बसिदिनु, त्यसलाई पुण्य गरिदिनु, त्यो भूमिलाई धन्य गरिदिनु भनेर रुनुभयो। चरण पक्रेर जानै दिनु भएन। गाङ्गाजी भाइको त्यो प्रेम हेर्नुहोस् त, त्यत्तिकै नाम आउँछ बाणीमा। पधराव्य पोताने घेर जुगते सेवा कीधी अनेक पेर, त्यारे श्रीमुख वचन कैया प्राणनाथ। त्यारे भनेको तब, श्रीमुख वचन कैया, श्रीमुखले वचन, आफ्नो श्रीमुख, आफ्नो श्रेयभरि मुखले वचन बोल्नुभयो कैया प्राणनाथ सद्गुरु महाराजले आफ्नो मुख कमलले मुखारविन्दबाट उहाँले वचन बोल्नुभयो। तब के भन्नुभयो? जे जे भनेको जो, खोली काडवो छे आपणो साथ। खोली भनेको खोजेर, काडवो छे निकाल्नु छ, खोजेर निकाल्नु छ आपणो साथ, आफ्नो सुन्दर साथलाई, आफ्नो साथीहरूलाई म खोजेर निकाल्नु छ भन्नुभयो। हो, यो कुराले चाहिँ अलिकति आश्चर्यमा डुबायो गाङ्गाजी भाइलाई। प्रकटवाणीमा हेर्नुहोस्, त्यहाँनिर आश्चर्य सूत्र छ, त्यहाँ धेरै छ नि, दर्शन सूत्र धेरै त्यहाँ सूत्र छ त्यहाँनिर प्रकटवाणीभित्र हेर्नुहोस्। त यो शब्द सुनेर चाहिँ उहाँलाई बढी आश्चर्य भयो क्या। हामी मात्रै होइन गाङ्गाजी भाइ, परमधामबाट 12,000 ब्रह्मात्माहरू आएका छन्, 12,000। ती 12,000लाई खोजेर मैले धाम लिएर जानु छ। ती 12,000 सबैलाई धाम लिएर जानु छ भन्दाखेरि चाहिँ उहाँ आश्चर्यमा पर्नुभयो। किनकि गाङ्गाजी भाइ त अनुभवी हुनुहुन्छ नि, यो भवसागरले उहाँले राम्रोसँग देख्नु भएको छ, बुझ्नु पनि भएको छ। धेरै टक्करहरू उहाँको जीवनमा आएका छन्। यो भवसागर यो कति फसानेवाला छ भन्ने कुरा त गाङ्गाजी भाइलाई राम्रोसँग थाहा छ। एक भवसागर त्यस्तो विकराल छ, माया त्यस्तो शक्तिशाली छ भन्ने कुरा गाङ्गाजी भाइलाई थाहा छ। अनि उमेरमा सद्गुरु महाराज 40 वर्षको हुनुहुन्छ, धेरै त होइन 40 वर्ष भनेको। 40 भनेको कुनै पनि आविष्कार गर्ने या त डक्टरेट गर्ने, कुनै आफ्नो पहिचान स्थापित गर्ने भनेको उमेरै 40 हो। तैपनि समय त कम्ती छ नि त, एउटा आयु त निश्चित छ नि त यो संसारमा शरीरको। अनि त्यति बेला सञ्चारको माध्यम पनि विकसित थिएन, ए चिठीको अनि मुखले बोल्ने सीमित मात्रै थियो नि भौगोलिक भूगोल पनि। अनि सद्गुरु महाराजले भन्नुभयो 12,000 ब्रह्मात्मा आएको छन् अनि सबैलाई खोजेर धाम लानु छ भन्ने बित्तिकै त उहाँलाई शङ्का भयो। त्यो एउटा सानो ठाउँमा 12,000 आउँछन् कसरी? त्यहीमाथि यो मोहसागर, यो संसारको रङ त यस्तो चढ्छ नि, कि महान महान आत्मालाई पनि भुलानमा पारिदिन्छ, यस्तो शक्ति राख्छ यो मोहले। त्यसको बीचमा ती तमाम आत्माहरूलाई खोजेर ल्याउने कसरी भन्ने विषयमा आश्चर्यचकित हुनुभयो उहाँ गाङ्गजी भाइ। गाङ्गजी भाइलाई भन्नुभयो, किनकि परमात्माले पहिल्यै भन्नुभएको छ कि अब सब साथको जगाए कि आओ अपने घर, हे सुन्दर भाइ सखे, समस्त सुन्दर साथहरूलाई जगाएर तिमी आफ्नो घरमा फर्केर आऊ। सोध्नुभयो तुरुन्तै, धनी साथ कहाँ है? धनी ती तमाम 12,000 कहाँ छन् भन्दाखेरि मै भेजौँ तमाम भन्नुभएको छ, म आफै पठाइदिन्छु तिम्रो पासमा भन्नुभएको छ। सद्गुरु महाराजलाई विश्वास छ कि परमात्माले आफै पठाउनुहुन्छ भन्ने कुरा, तर सजिलो छैन नि, अगाडि परिस्थिति सजिलो छैन। त्यो बेलाको परिस्थितिलाई पनि ध्यान दिनुपर्छ। उहाँले भन्नुभयो, सद्गुरु महाराजले, खोली काडव छे आफ्नो साथ, सुन्दर साथहरूलाई खोजेर निकाल्नु छ। मेरो अब मिसन, मेरो अभियान त्यतापट्टि अगाडि बढ्नेछ। गाङ्गजी भाइ यो कुरा गर्नुभयो। 35 नम्बरको चौपाई पनि पुरा भयो। पधराभ्या पोताने घेर जुगते सेवा कीधी अनेक पेर, त्यारे श्रीमुख वचन कैहा प्राणनाथ, जे खोले काडवुछि आपणो साथ, जे खोले काडवुछि आपणो साथ। 34 र 35 नम्बर दुईवटा चौपाई पुरा भयो। अब 36 मा आउनुहोस्। प्रवेश किधौ छे माया मन्झार, सद्गुरु महाराज भन्दै हुनुहुन्छ, प्रवेश किधो छे, प्रवेश गरेका छन् माया मन्झार, यो मायाको बीचमा, मन्झार भनेको बीचमा, यो मायावी संसारको बीचमा ब्रह्मात्माहरू आएर प्रवेश गरेका छन्। तेडी बोलाएर आपणने हामीलाई जाबो निर्धार, जाबो जानुहुनेछ, जानुपर्नेछ, निर्धार भनेको निश्चय नै। उहाँले भन्नुभयो प्रवेश किदो छे माया मन्झार, मायाको बीचमा प्रवेश गरेका छन्। तेडी आपणने जाबो निर्धार, तेडी बोलाएर आपणने यानि कि हामी ब्रह्मात्माहरूलाई जाबौँ जानु छ, निर्धार निश्चयको साथमा जानु छ, उनीहरूलाई बोलाएर जानु छ, किनकि त्यो जिम्मेदारी राज्यले नै दिनुभएको छ शिरमा। अमे आव्या छु एटले काम, अमे भनेको हामी, आव्या छौँ, अमे भनेको म, यसमा विशेष गरी सद्गुरु महाराज, अमे सद्गुरु महाराज भन्दै हुनुहुन्छ म आज्ञा छु, आएको छु, एटले काम, यति कामको लागि म आएको छु, यति कामको लागि, तेडवा बोलाउनको लागि, साथ सुन्दर साथलाई घर श्रीधाम, श्रीधाम घरमा बोलाउनको लागि नै आएको हुँ म। कुन कार्यलाई जोडतोडको साथमा भन्दै हुनुहुन्छ र केलाई अप्सनमा देखाउँदै हुनुहुन्छ, यो कुरा पनि ध्यान दिनुपर्छ। म यो संसारमा आएको नै आफ्नो आत्माहरूलाई परमधाम बोलाउनको लागि हो, आफ्नो घरमा जगाउनको लागि हो। योभन्दा अरू काम मेरो कुनै छँदै छैन। एउटा भजन बडा सुन्दर लाग्छ मलाई, यही प्रसङ्गमा थोरै आयो। हामीले जानु छ, म्युट गर्नुहोस् सुन्दर साथी। हामीले जानु छ प्रभुको धाम, हाम्रो छैन यहाँ केही काम। त्यसको मतलब के हो?
हामीले जानु छ धाम, हाम्रो केही काम छैन भन्नुको मतलब हाम्रो अब एउटै मात्रै काम के छ भने त्यो राज्यको धाम जाने। त्योभन्दा उपरान्त हामीसँग गर्ने लायक अर्को दोस्रो कुनै कामै छैन। कति सुन्दर शब्द छ यहाँनिर। हकको काम यही देवी रुहो लाड लज्जत, यतो बिगर चाहे सुख देतै सो माग्या क्यों न पावत। अब राज्यको काम के हो? यो कामकै प्रसङ्ग चल्दैछ नि त, त्यही भएर मैले यहाँ थोरै त्यो प्रसङ्ग उता जोडेँ। यहाँ के भन्नुभयो? हामी आप यहाँ छु अट्टेले काम, म आएको छु यति कामको लागि कि सुन्दर साथलाई बोलाएर धामतर्फ लिएर जानु छ। त्यो यो कामकै प्रसङ्ग चल्दाखेरि राज्य चाहिँ परमधाममा के काम गर्नुहुन्छ? हक्कको काम यही देवे रुहौँ लाड लज्जत। राज्यको काम भनेकै आफ्ना ब्रह्मात्माहरूलाई, आफ्ना प्रियतमाहरूलाई लाड लज्जत, प्रेमको रस चखाउने, प्रेमको स्वाद चखाउने, योभन्दा काम उहाँको अर्को केही छँदै छैन। ओहो, ये तो बिगर चाहे सुख देता है। अब स्वभाव कस्तो छ भन्दाखेरि नमागिकन दिनेवाला स्वभाव छ उहाँको। फेरि अन्तर्यामी हुनुहुन्छ नि उहाँ, तन की जाने मन की जाने, जाने दिल की चोरी, दिल बाहर भित्र अन्तर सब तुम्हें हक्क जान त। नमागिकन दिनेवाला स्वभाव छ उहाँको त। त माग्या क्यों नपाव त? अरे अझ माग्यौ भने किन पाइँदैन? कति मिठो। ओहो, चौपाई। कसैको स्वभाव नमागिकन दिने छ भने झन् माग्यो भने चाहिँ उसले कति देला। हो, यही काम राज्य गर्नुहुन्छ परमधाममा बसेर। देवी रुहो लाड लज्जत। अनि उहाँको हृदयमा हक्क हृदयमै यहीँ बसे मै लाड पालौँ रुहौँ कि। श्रृङ्गार ग्रन्थका चौपाईहरू राज्य महाराजको हृदयमा छातीमा नि यही भावना उब्जिरहन्छ कि मै लाड पालौँ रहौँ कि मै आफ्नो आत्माहरूसँगको प्रेमको सम्बन्धलाई पालन गर्न सकौँ, बरकरार राख्न सकौँ, त्यसमा कुनै कमी हुन नदिउँ। त्यही भएर राज्य महाराजको छातीको शोभा प्रकरण 11 मा खुली अङ्ग श्रृङ्गार छवि छाती भन्ने छ राज्य महाराजको। हो, त्यो छातीको श्रृङ्गार। राज्य महाराजको छाती किन राम्रो छ अरे भने नि त्यो छातीमा चाहिँ यो भावना आइरहन्छ क्या, मै लाड पालौँ रुहौँ कि। अमे आब्या छो एटले काम तेडवा साथ घरे श्रीधाम। श्रीधाम घरमा बोलाउनको लागि सुन्दर साथलाई म यही कामको लागि नै नियुक्त भएको, जे कामको लागि म आएको त्यही काम मैले गर्नुपर्छ, सद्गुरु महाराजले भन्नुभयो। त्यारे गाङ्गजे भाइ पाम्य अचरज मन। मैले अघि भनेको छु प्रभु चन, त्यारे भनेको तब गाङ्गजे भाइ, गाङ्गजे भाइले पाम्या, पाम्या भनेको पाउनु भयो, तर भयो गाङ्गजे भाइको अचरज मन, मनमा आश्चर्य भयो। यो कुरा सुनेपछि गाङ्गजे भाइको मनमा आश्चर्य भयो। आश्चर्य हुनु स्वाभाविक पनि हो, किनकि बिल्कुलै नौलो कुरो जब हामी सुन्छौँ नि त्यति बेला पनि आश्चर्य हुन्छ नि। पृथ्वी गोलो छ भन्ने एरिस्टोटल, उनको कुरा सुनेर पहिलोचोटि सुन्नेहरू पनि सबै आश्चर्यमै डुबेका थिए। पृथ्वी कसरी गोलो छ, आश्चर्यमा पुरै डुबेकै थिए नि पहिलोचोटि सुने पछाडि। तर खोज हुँदै गए पछाडि त सिद्ध भयो त। त्यारे गाङ्गजे भाइ पाम्य अचरज मन, मनमा आश्चर्य भयो। अचरज भनेको आश्चर्य।
जे किहाँ छे साथने आवश्यक सद्गुरु महाराज तपाईँ 12,000लाई खोजेर लाने कुरा गर्नुहुन्छ, कहाँ छन् ती 12,000? आवश्यकमा कसरी आउँछन्? जे किहाँ छे साथ, जे भनेको जो, किहाँ छे भनेको कहाँ छन्, साथ भनेको सुन्दर साथ कहाँ छन् ती, आवश्यकम कसरी आउनेछन्? आ वचन बेहद्दना, यो वचन त बेहद्दको हो। आ भनेको यो वचन, वचन बेहद्दना बेहद्दको हो, बेहद्द भनेको अखण्ड भूमिको। कौण मानसे, कसले मान्छ? कौण मानसे, कसले मान्छ? उहाँ आश्चर्य मुद्रामा बोल्दै हुनुहुन्छ, भले मेरो मुद्रामा आश्चर्य नआए पनि। केडी पेरे ए साथ आवश्यक, केडी पेरे कस्तो प्रकारले ए साथ ती तमाम सुन्दर साथहरू अवश्य आउनेछन्। ओहो, प्रश्नै प्रश्न। नयाँ कुरा कसरी हामीलाई सुनायो भन्ने पनि अनगिन्ती प्रश्न हाम्रो दिमागमा आए जस्तै यो स्वाभाविक कुरा हो, प्रश्न जिज्ञासा आउनु। गाङ्गाजी भाइले अचम्म मानेर धेरैवटा प्रश्न सोध्नुभयो। यही 37 नम्बरकै चौपाई हेर्नुहोस् कतिवटा प्रश्न छ। कहाँ छे साथ, ती सबै कहाँ छन् चाहिँ कहाँ, अनि भए पनि आउँछन् कसरी, अनि त्यो बेहद अखण्डको यो वचन कसले मान्छ, कस्तो प्रकारले सुन्दर साथहरू आउँछन्? तपाईँ त एकजना दुईजना होइन 12,000लाई खोज्ने कुरा गर्दै हुनुहुन्छ सद्गुरु महाराज। अब गाङ्गाजी भाइले त बुझ्नु भएको छ नि यो मोहजललाई, यो भवसागरलाई कस्तो छ भन्ने कुरा उहाँले वर्णन गर्नुभयो। किनकि उहाँ पहिलेदेखि नै उहाँ पनि गाङ्गाजी भाइ पनि बडो विद्वान हुनुहुन्थ्यो, धनी भइकन पनि सद्गुरु महाराजसँग सँगसँगै बसेर कान्जी भट्टजीद्वारा बोलिएको भागवत श्रवण गर्नेवाला हुनुहुन्थ्यो। ज्ञानमा त उहाँलाई पनि कुनै कमी थिएन, अनुभवमा पनि कुनै कमी थिएन। यो संसार दुःखदायी छ, यो माया हो, यो फसानेवाली छ भन्ने कुरा त सबैलाई थाहा हुन्छ नि, तारतमवालालाई मात्रै थाहा हुने कुरो होइन नि, सबैलाई थाहा छ नि यो संसार दुःखदायी छ भन्ने कुरा त। अब आउनुहोस् 38 नम्बरमा। आ माया, यो माया, पुर भनेको पुर लहर, यो मायाको लहर बहे निहा निताल, बहे भनेको बग्दछ, निताल भनेको तेज प्रवाहमा, तेज प्रवाहमा यो मायाको छाल आउँछ। अनि नख मुख्य ल्याइ जाए तत्काल, नख, नख भनेको नङलाई, नङ क्या नङ, नख भनेको नङ, मुख्य ल्याइ लिएर जान्छ, ल्याइ जाए, मुख्य ल्याइ जाए, लिएर जान्छ नङलाई, तत्काल भनेको तुरुन्तै। यस्तो तीव्र प्रवाहमा यो मायाको पानी बगेको छ नि, त्यसमा एउटा औँला त के नङ मात्रै राख्यो भने हातै लिएर जान्छ, त्यस्तो कुरो बुझ्नुभयो? मायाको तीव्र प्रभाव यस्तो छ नि, एउटा नङ राख्थ्यो भने हातै लिएर जान्छ, त्यस्तो खालको यस्तो शक्तिशाली हो। औँलो दिँदा टुँडुलो निल्ने भन्छ नि माया, यो मायाको लागि भनेको। यति औँलो दिँदा टुँडुलो निल्ने यहाँ आयो त, नखमुख्य ल्याइजाई तत्काल। उखानहरू त्यतिकै आएका हुन्छन्। यी कसले चाहिँ त्यसो गर्छ, कसले चाहिँ त्यसो गर्छ भनेर बसिरहेको मायाले पो त्यसो गर्दो रहेछ। लेहेर उपर आवेछे लेहेर, लेहेर माथि लेहेर आउँछ। लेहेर भनेको तरङ, लेहेर माथि लेहेर आउँछ। जस्तो तपाईँ कल्पना गर्नुहोस् न, त्यो सागरमा कोही गएर बस्नुभएको छ नि, त्यहाँ हेर्नुहोस् त, त्यहाँ कसरी लेहेर आउँछ। एउटा सानो लेहेर आइरहेको हुन्छ, फेरि अलिक ठुलो लेहेर आउँछ, अझै ठुलो त्यो पहाड जस्तो लेहेर आउँछ। लेहेर उपर आवेछे लेहेर, यो मायाको कुरा है, लेहेर माथि लेहेर आउँछ। माही दिशे, अनि त्यहाँनेरि माही भनेको त्यसमा दिशे देखिन्छ, भमरिना भनेको भमरी, भमरी पर्छ नि पानीमा, त्यो भमरी परेको ठाउँमा परियो भने त्यसले यति तल गहिराइमा पुर्याइदिन्छ कि त्यहाँबाट निस्किनै सकिँदैन, थिचेको थिचै पार्छ, प्राणान्त हुन्छ त्यहाँनिर। फेर भनेको चक्कर हो। माया त यस्तो पो छ त, यो त एउटा प्रतीक हो यहाँनिर। अब यसको बातुनी अर्थलाई पक्रिनुपर्छ। आ माया पुर बहे निताल, नख मुक्युले जाई तत्काल, लेहेर उपर आवेछ लेहेर माया देशे भमरिना फेर। वास्तवमा यो प्रतीकहरू यो कुन के को लागि भन्ने एउटा यसको भावलाई पक्रिनु पर्ने हुन्छ, तर त्यसको चिन्तन पनि गर्नेछौँ। समय पुरा भएकोले गर्दाखेरि भोलिको दिनमा त्यो प्रसङ्ग हामी अगाडि बढाउनेछौँ। मैले 38मै प्रसङ्गलाई राख्न चाहेँ। आ माया पुर बहे निताल, नख मुक्यो ले जाए तत्काल, लेहेर उपर आबेछ लेहेर, माहे दिशे भमरिना फेर, माहे दिशे भमरिना फेर। सच्चिदानन्द धाम धनी की जय।